मित्रहरू, आज हामी नेप्सेको साथै दुई तिनवटा कम्पनीको टेक्निकल एनालाइसिस गर्न जाँदैछौँ र तपाईलाई लास्टमा बोनस टिप्स पनि दिनेछौँ। र आजको यो नेप्सेको क्यान्डल स्टिक अनुसार चाहिँ लगभग ड्र्यागन फ्लाई डोजी जस्तो बनेको छ, जुन चाहिँ यो पोजिटिभ क्यान्डलको रूपमा हामीले लिन सक्छौँ। र नेप्से जुन यो बुलिस मारुबोजु बनेपछिको जुन यो पहिलाको रेसिस्टेन्ट एरियामा चाहिँ 4 दिनसम्म योभन्दा माथि नै बसेकोले चाहिँ नेप्से चाहिँ बढ्ने प्रबल सम्भावना देखाइराखेको छ। अहिलेको अब नेप्सेको सपोर्ट चाहिँ 2660 देखि 80 सम्म पनि हामीले लिन सक्छौँ र यो वान डेको चार्ट अनुसार पनि ठिकै रहेको छ र 30 मिनटको चार्ट अनुसार पनि नेप्से चाहिँ अहिले सपोर्ट एरियाभन्दा माथि नै रहेकोले यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। अब तपाईँहरूले धेरै सरहरूले चाहिँ साथीहरूले मित्रहरूले सोधेको चाहिँ समताको चाहिँ टेक्निकल एनालाइसिस गरिदिनु पर्यो भनेर भन्नुभएकोले हामीले यसमा केही बनाएका छौँ चार्ट। हाम्रो चार्ट अनुसार चाहिँ 740 देखि 80 चाहिँ यसको सपोर्ट एरिया रहेको छ। तपाईँहरूले पाउनुभयो भने यतातिर किन्दा चाहिँ अलि फाइदा हुने देख्न सकिन्छ, किनभने यसमा रिस्क रिवार्ड रेसियो चाहिँ साह्रै नै राम्रो देखिएको छ अहिलेको स्थिति हेर्दा। अब रिस्की ट्रेडरहरूले वा ब्रेकआउट ट्रेडरहरूले चाहिँ 850 माथि चाहिँ भोल्युम समेत ब्रेकआउट भयो भने चाहिँ लिन सक्नुहुनेछ। यसको फर्स्ट टार्गेट चाहिँ 900 देखि 940, सेकेन्ड टार्गेट 1100 देखि 1200 रहेको छ। अर्को यो स्वरोजगारको पनि कुरा गर्नुभएको थियो। हाम्रो नेप्से टिम मेम्बरहरूले त 770 देखि 810 सम्म चाहिँ स्वरोजगार चाहिँ एकुमुलेट गर्नुभएको थियो। त्यही अनुसार यो बढेर हाम्रो फर्स्ट टार्गेट यता, सेकेन्ड टार्गेट चाहिँ यहाँ थियो। हाम्रो फर्स्ट भएर पनि सेकेन्डमा पुगेर पनि हाम्रो त्यहाँबाट अब एक्जिट भइसकेका छौँ। अब फेरि जुन यो पहिलाको चाहिँ रेसिस्टेन्ट एरिया थियो, अब चाहिँ यसले सपोर्टको रूपमा काम गर्ने सक्ने प्रबल सम्भावना भएकोले चाहिँ 870 देखि 900 एरियातिर आउँदाखेरि चाहिँ यसमा तपाईँहरूले चाहिँ बाईको लागि विचार गर्न सक्नुहुनेछ र 850 मुनि चाहिँ स्टप लस राखेर फेरि चाहिँ 800 सम्म आउन सक्छ। र हाम्रो माइक्रो फाइनेन्सको इन्डेक्स पनि एकपटक फेरि सपोर्ट एरियामा आइसकेको छ। अब यहाँबाट एकपटक बढेर यतातिर ठोकिने वा हाम्रो फर्स्ट टार्गेट नै यता, स्ट्रङ टार्गेट नै यता पनि हुन सक्छ। यो यसमा पनि माइक्रोमा पनि रिस्क रिवार्ड राम्रो देखिएकोले यसलाई पनि तपाईँले ध्यान दिन सक्नुहुनेछ। अब तपाईँहरूले स्मार्ट वेल प्रोको स्मार्ट चार्ट लिइसक्नु भएको होला, नलिनुभएका मित्रहरूले चाहिँ नेप्से डक्टर प्रोमो कोड हाल्नुभयो भने 50% डिस्काउन्ट पनि पाउनुहुनेछ। र नेप्से डक्टरकै प्राइभेट ग्रुपमा बसेर तपाईँहरूले मार्केट आवरमै हाम्रो टिमसँग सल्लाह गर्न सक्नुहुनेछ। यसको फाइदाहरू यहाँ लेखिएको छ र यसको लिङ्क पनि यहीँ राखेको छ। तपाईँहरूले चाहिँ यो चाहिँ हाम्रो नेप्से डक्टरको फेसबुक पेजमा चाहिँ खोजेर हेर्नुहोला, त्यहाँबाट लिङ्क प्रयोग गरेर नेप्से डक्टर प्रोमो कोड हाली लिनुहोला। र हाम्रो स्मार्ट चार्ट अनुसार चाहिँ अहिले नेप्सेको स्थिति कस्तो छ भनेर यहाँ देखाइराखेको छ। यो चाहिँ अब तपाईँहरूलाई सजिलो भन्नु पर्यो। अब अहिले हाम्रो नेप्से यो स्मार्ट चार्टको अनुसार चाहिँ स्मार्ट वेल प्रोको यो भइहाल्यो। यसमा खोलेपछि चाहिँ यसरी स्मार्ट चार्टमा क्लिक गरेपछि चाहिँ हाम्रो खुल्छ यो। र यसको बायर कन्ट्रोल भन्नाले चाहिँ अहिले चाहिँ यो ट्रेन्डिङ स्टक वा प्लेयरको चाहिँ राम्रो छानेको स्टक भनेर बुझ्नुपर्छ। यिनीहरूमा भएको राम्रो र बढ्न सक्ने प्लेयरले चाहिँ इन्ट्री गरेको सेयर भनेर बुझ्न सक्छौँ। हेर्नु त मित्रहरू, यिनीहरूमा युपिसिएल, बिपिसिएल, ग्लोबल आइएबी, जिआरडिबल सेयर हेर्नु, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र यिनीहरूको यो ट्रेड सिग्नलको बाई एरियातिर आएको स्टक भन्दा यिनीहरूमा पनि बाइङ मोमेन्टम क्रिएट छ है भन्न खोजेको हो। यसबाट पनि तपाईँहरूले कुन सेयर किन्ने भनेर थाहा पाउन सक्नुहुन्छ। सेल एरियातिरको सेयर चाहिँ किन्नु भएन र बेच्न ध्यान दिनु पर्यो। र यो मोमेन्टमको भन्नाले ट्रेन्डिङ स्टकको सेलर कन्ट्रोल भएको पनि किन्नुभन्दा बेच्नलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँहरूको पनि केही प्रश्न सल्लाह सुझाव भए हामीलाई म्यासेज गर्न सक्नुहुनेछ नेप्से डक्टरकै फेसबुक पेजबाट वा टेलिग्रामबाट पनि। आजलाई यति नै, हस्त धन्यवाद। र बोनस टिप्सको रूपमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ अहिले अब आत्तिएर सेयरहरू बेचिहाल्नुपर्छ भनेर चाहिँ भन्दैनौँ, किनभने यो हाम्रो नेप्सेको चाहिँ जुन यो स्ट्रङ सपोर्टले चाहिँ अहिलेसम्म कामै गरेर बसेको छ, अर्थात् डराइहाल्नुपर्ने स्थिति देखेको छैन। लगभग 4 दिन भइसक्यो यो जुन 2665 भन्दा मुनि बजार क्लोज भएको छैन र 60 सम्म 55सम्म पनि सपोर्ट मान्न सक्छ। आज पनि यो ड्र्यागन फ्लाई डोजी जस्तो पोजिटिभ क्यान्डल बनेकोले र बजेटको पनि अब यो कर आतङ्क पनि अब केही गरी होइन भने पनि राम्रै भयो, बढ्ने नै भयो। अब केही गरी हो नै भने पनि खासै घट्ला जस्तो देखेको छैन अहिलेसम्मको क्यान्डल स्थिति अनुसार। अरू तपाईँहरू आफ्नै स्वविवेक प्रयोग गरेर खरिद बिक्री गर्नुहोला। हस्त धन्यवाद।